चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरसहित विजयी भएका छन्। आज सार्वजनिक मत परिणाम अनुसार उनले 54,402 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी मिना खरेलले 14,564 मत प्राप्त गरेकी छन्। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर 13 सिट जितिसकेको छ। दैलेख क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसकी बासना थापा विजयी भएकी छन्। शुक्रबार मध्यराति सकिएको मतगणना अनुसार उनले 12,372 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रविन्द्र राज शर्माले 11,796 मत प्राप्त गरे। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका किशोर कुमार बस्नेतले 8,151 र नेपाली कम्युनिस्ट पार्टीका अम्बर बहादुर थापाले 3,989 मत प्राप्त गरे। हालसम्मको मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले देशभर 4 सिट जितिसकेको छ। इन्डो पेसिफिक क्षेत्रमा सुरक्षा सहकार्य र साइबर जोखिमबारे छलफल गर्न क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी जापान पुगेका छन्। टोकियोमा उनले जापानी प्रधानमन्त्री साने ताकाइचीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भेटमा सुरक्षा सहकार्य, संयुक्त सैन्य अभ्यास र महत्त्वपूर्ण खनिज आपूर्तिबारे छलफल हुने अपेक्षा गरिएको छ। कार्नी छोटो भ्रमणपछि आज क्यानाडा फर्कने कार्यक्रम रहेको छ। इन्डोनेसिया सरकारले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगबाट रोक्ने तयारी गरेको छ। अनलाइन पोर्नोग्राफी, साइबर बुलिङ, ठगी र इन्टरनेटको लत बढ्दै गएको भन्दै यस्तो कदम चाल्न लागि सञ्चार मन्त्री मेउद्दा हफिदले जानकारी दिएकी छन्। सरकारले युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत प्लेटफर्महरूमा 16 वर्ष मुनिका प्रयोगकर्ताका खाताहरू निष्क्रिय बनाउने योजना बनाएको छ। नयाँ व्यवस्था मार्च 28, 2026 देखि चरणबद्ध रूपमा लागू गरिने बताएको छ। रामेछापको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी रहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार श्यामबहादुर श्रेष्ठ 2566 मतसहित अग्रस्थानमा रहेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका रामचन्द्र खड्काले 1989 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कृष्ण हरि बुढाथोकीले 1679, उज्यालो नेपाल पार्टीका दीपक कुमार योन्जनले 1526 र नेकपा एमालेका माधव प्रसाद ढुङ्गेलले 1040 मत प्राप्त गरेका छन्। हालसम्मको प्रारम्भिक परिणाम अनुसार नेकपा एमाले एक सिट जितिसकेको छ भने करिब 8 क्षेत्रमा अग्रता लिएको छ।